Vyas Media Network.
Blueprint.
Before we jump into other things होइन, लगभग कति भयो, 3-4 दिन अगाडि जति ट्रोलिङ खाएको छ नि होइन, त्यति जीवनमा त्यति ट्रोल खाएको थिएँ खाएको थिएन?
खाएको छु। अब यो यस्तो हो, अब I know अहिलेको अवस्थामा एउटा लिबरल हुन बहुत गाह्रो छ, because तपाईँले सबैतिरबाट पोजिटिभिटी एक्सट्र्याक्ट गर्नुपर्छ। सजिलो के छ भने अरूलाई गाली गरेर बन्नलाई सजिलो छ, तर तपाईँ आफ्नै आइडियामा उभिनलाई असाध्यै गाह्रो छ होइन। जस्तै अब अहिले म मेरो साइडबाट नेगेटिभ क्याम्पेनिङ कहीँ पनि भएको छैन।
अहिलेसम्म?
न, छैन, हुँदैन पनि। आफ्नै कुरा भन्नलाई फुर्सद छैन, अब कहाँ अर्काको कुरा गर्दै बस्ने होइन। म त्यसमा विश्वास पनि गर्दिनँ। I don't believe in negative पब्लिसिटीवाला campaigning. तर फेरि कस्तो हुन्छ भने सबैभन्दा सजिलो तरिका चाहिँ फ्रस्ट्रेसन पोख्ने या रिस पोख्ने, गाली गर्ने, त्यसले ट्र्याक्सन ल्याउँछ। त्यो ट्र्याक्सनबाट तपाईँ आफ्नो अलिकति स्टेचर बढाउनुहोस्, अनि त्यो बढाइसकेपछि त्यसलाई चाहिँ पोलिटिक्समा त्यसको चाहिँ तपाईँले पोलिटिकल सेन्समा त्यसको फाइदा उठाएर अनि तपाईँ राजनीतिमा आउने खालको भइरहेछ नि। यो पपुलिजमको क्लासिक ट्र्याक नै यही हो। मलाई चाहिँ त्यो बाटो जानु छैन, बरु टोलै खाओस्, के फरक पर्दैन।
Alright, well, यो ब्लू प्रिन्टमा I don't give a lot of opinions, a lot of thought process of my own होइन, त्यसको लागि अन एयरमा बसौँला होइन। Let's start. केही फोटोहरू छन् म देखाउनु मन छ मलाई होइन सचिन। यो तस्बिरको थोरै पृष्ठभूमि बताइदिनुहोस् न हामीलाई।
मेरो बुवा र म यो दिल्ली बजारमा मेरो मामा घर थियो, एउटा फ्ल्याट हामी डेरामा बस्थ्यौँ। बुवासँग म असाध्यै डराउने। बुवालाई अहिले दुईचोटि क्यान्सर भयो, बुवा पनि लामो समय पोलिटिक्स गर्नुभयो। क्यान्डिड पिक्चर हो त्यो, बुवा चाहिँ उता हेरेको, म बुवाको क्यान्डिड हो, मेरो होइन। बट I think यो चाहिँ मेरो लाइफ हो, my father and his belief on my back, अनि त्यसकै आधारमा म फोरग्राउन्डमा। सो यो तस्बिरले मेरो जीवन बयान गर्छ।
अगाडि बढौँ।
यो 2015को हो क्यारे, यो बागमती क्लिनिङ क्याम्पेन थियो, अनि म त्यहाँ जाँदाखेरि मैले खिचेर हालेको थिएँ यो फोटो, मलाई याद छ। I remember that day pretty well. म यसपछि भावेश खनाल हुनुहुन्थ्यो मेरो लेट गुरु, उहाँसँग म त्यो बेला हामी चाहिँ एउटा ठुलो एउटा स्पिरिचुअल सेन्टर खोल्न चाहन्थ्यौँ, त्यसको लागि जग्गा हेर्न हामी धादिङ गएको थियौँ। यो पछाडि हो।
यसपछि Let's move on.
यो पोलिसी ह्याकेथोन कार्यक्रम गरेको थियो नेपाली कङ्ग्रेसले आफ्नो पार्टी अफिसमा। मेरो पूर्व सभापति त्यहाँ आउनुभएको थियो। हामीले गाला सेटिङमा त्यो हललाई अरेन्ज गरेका थियौँ। उहाँ चाहिँ त्यो हलको डेकोरेसन हेरेर एकदम इम्प्रेस हुनुभएको थियो। केन्द्रीय कमिटीको त्यो हल थियो, मलाई सधैँभरि डिसएग्रिमेन्ट थियो, त्यो हललाई अलिक राम्रो गतिलो बनाइदिए हुन्थ्यो भन्ने थियो।
हजुर।
हामीले चाहिँ टक्क त्यो गाला सेटिङमा राखेर 10वटा टिमलाई लिएर आएर हामीले चाहिँ ह्याकेथन गरेका थियौँ।
हो।
अनि त्यसकै प्राइस डिस्ट्रिब्युसनको बेलामा हो। त्यही हो यो पिक्चर। पछाडि अरू ठुल्ठुलो नेता पनि हुन्छ, विश्वप्रकाश शर्मा अहिलेको हाम्रो उपसभापति हुनुहुन्छ, मिन दाई हुनुहुन्छ।
Let's move on.
यो स्वर्णिम दाईको बुक लन्च थियो। स्वर्णिम दाईसँग राम्रो सम्बन्ध थियो मेरो, उहाँले पार्टी छोड्नुभन्दा अगाडिसम्म थियो।
थियो? यस्तो होइन नि, बोलचालै नहुने भन्ने हुन्छ र भने?
होइन, बोलचाल त भइहाल्छ नि। अब त पोलिटिकल्ली उहाँ अर्को पार्टी, म अर्को पार्टीमा छौँ, भेटघाट पनि खासै भएको छैन।
275 भित्र पर्यो भने त हिजो I really want to avoid giving my 2 cents है, तर दिइहालौँ है, अलिकति मनले मानेन मलाई होइन।
हजुर। You can है।
हिजो भारतको पार्लियामेन्टको एक थोक हेर्दै थिएँ मैले होइन, जहाँ चाहिँ एउटा नेता चिप्लिनु भएछ कि अलिकति कता हिँड्दा हिँड्दा होइन, अरू सबै पार्टीका व्यक्तिहरूले आएर सोधेको, ए ठिक छ सबै सबै ठिक छ भनेर कि त्यो एकदम मनमा पुरा डार्कनेसै त छैन होला नि?
छैन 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 छैन, नो। यस्तो हो, अब एक्टिभ पोलिटिसियन्सहरू बिच चाहिँ कन्सटेन्ट फ्रेन्डसिप अलिक गाह्रो हुँदो रहेछ। यदि तपाईँ विपरीत पार्टीमा हुनुभयो भने कन्सटेन्ट फ्रेन्डसिप मैले भने फेरि
इल will त छैन नि?
छैन। I mean, I wish great for him होइन, तर पहिले जस्तो उहाँको घर जाने या उहाँ चाहिँ सचिन अब कफी खाउँ त्यो चाहिँ छैन।
जस्तो त्यो थियो। ओके।
बट यो उहाँको किताब लन्चको दिन हो। उहाँले एउटा राम्रो नोट पनि लेख्नु भएको थियो मेरो लागि, "I wish you do great for Panchthar and beyond" भनेर लेख्नु भएको थियो उहाँले। त्यो पनि याद छ मलाई।
राम्रो अर्थमन्त्री बन्नुहुन्छ उहाँ भन्ने हामीले आशा गरेका छौँ, होइन त?
मलाई त लाग्छ हाम्रै पार्टीबाट कोही हुनुहुन्छ अर्थमन्त्री, महेश आचार्य या चाहिँ अरू एक्सपर्टहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ जस्तो लाग्छ।
ओके, वेल, उहाँ बन्नुभयो भने राम्रै बन्नुहुन्छ भन्ने मैले आशा गरेँ, होइन, भविष्यमा।
हामी उहाँभन्दा राम्रो दिन्छौँ भन्ने विश्वास। एनिवेज।
राइट। अनि
यो फोटो चाहिँ दोस्रो पटक जब संसद विघटन गर्नुभयो केपी शर्मा ओलीले, त्यो बेला केपी शर्मा ओलीसँग त एक्सपेक्टेसन थिएन, तर तत्कालीन राष्ट्रपतिसँग चाहिँ हाम्रो के एक्सपेक्टेसन थियो। तर त्यो उहाँले फेरि दोस्रोचोटि पनि यो चाहिँ संसद विघटन, जब कि हाम्रो संविधानले दिँदै दिँदैन थियो, पछि त अदालतले उल्टाए पनि, त्यो गरिसकेपछि हामीले संसद राष्ट्रपति भवन अगाडि गएर गरेको प्रदर्शन हो। यो डेल्टा कोभिडमा थियो। यो बेला चाहिँ रिस पनि थियो, आक्रोश पनि थियो, किनभने संसद विघटन त्यो बेला भएको भए चुनाव के हो के हो भन्ने थियो, बल्ल बल्ल अर्को संविधान बनाएको थियो।
अन्यलता थियो।
त्यही भएर त्यो कुरामा आक्रोश थियो। म र हाम्रो तिन चारजना साथीहरू गएर राष्ट्रपति भवन अगाडि प्रदर्शन गरेको र हामीलाई पक्रेर त्यो बेला लगेर चाहिँ दिउँसोभरि थुनेको मलाई याद छ।
हो।
त्यो फोटो हो यो। एकदम एकदम प्यासनको साथ गएको यो, फेरि यो not for photo op.
सचिनको ब्लु प्रिन्ट यहाँ छ, हामीले भर्खर हेऱ्यौँ, होइन त? नजिकका साथीहरू, नजिकका दाजुहरू, नजिकका मान्छेहरू, होइन, परिवारै, होइन? Just explain to everybody who you are.
I think I'm a political being who is pretty competitive, who wants to do something or at least make sure that people around me, my people, are well off, are better off, well off भन्दा नि better off. And I want to change things. I want to see my country go from a poor country of 1450 GDP per capita to somewhere around 4,000 to 5,000. र मलाई डेमोक्रेसीप्रति अथाह माया छ। I'll fight for people who don't agree with me. And I believe that we deserve to be a much, much more prosperous country than what we actually are right now.
Also, you have to fight for the people who agree with you and don't agree with you.
And don't agree. Yeah, absolutely.
होइन त? यो मलाई याद छ, यो your mentor Gagan Thapa said the same thing and somebody very famous said that long time ago, होइन?
Yeah, sure.
Alright, so let's get started है त। अलिकति टु पोइन्ट कन्भर्सेसन गर्छौँ हामीले। मैले अस्ति पनि सेयर पनि गरेको थिएँ, डेटा पनि सेयर गरेको थिएँ, होइन? सो आफूले भने जस्तै अभियसली आजको दिनमा टु पोइन्ट अगाडि बढ्दै let's start with education. I know health and एडुकेसनमा धेरै थोक छ that you want to share, होइन?
Yeah.
Sudurpashchim प्रदेशमा लगभग आजको दिनमा फर्केर हेर्दाखेरि 34% are under the poverty line.
Yes.
Sudurpashchim भन्ने बित्तिकै अछाम, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, दार्चुला, डोटी, कैलाली, कञ्चनपुर सबै पर्छ आजको दिनमा फर्केर हेर्दाखेरि, होइन? यदि सचिन 275 भित्र पुग्न सफल भयो भने कस्तो चेन्जेस चाहिँ मान्छेले अपेक्षा गर्छ होला? त्यहाँबाट जाउँ न। Let's start with education. एडुकेसनमा के के चेन्जेस चाहिँ actually you want to bring?
First त तपाईँको क्वालिटी इम्प्रुभमेन्टमा बहुत काम गर्नुपर्ने छ। यो भन्दा नराम्रो लाग्ला होइन कतिलाई, अब let's be honest with policy making पनि। हाम्रो दुईवटा मेजर सब्जेक्टमा बेस एकदमै विक छ, म्याथ्स र साइन्स असाध्यै धेरै विक छ। थर्ड इङ्ग्लिस हो। र पास पर्सेन्टको हिसाबमा हाम्रो लो किन छ भन्दाखेरि हामीले एसईईकै पास पर्सेन्ट हेऱ्यौँ भने नि असाध्यै कमजोर किन छ, सबैभन्दा बढी फेल हुने सब्जेक्टहरू यही तिनवटा हुन्। मैले आफैले पनि कहिलेकाहीँ टिच फर नेपालको कार्यक्रममा एज अ मेन्टी म ठाउँ ठाउँमा जाँदाखेरि मैले यही नै बुझेको छु। र नेपालको ग्रामीण भेगहरूको धेरै ठाउँको समस्या यही नै छ। म सुदूरपश्चिमको पहाडी भेग पुग्न पाएको छैन, त्यहाँ पनि जान्छु।
म्याथ, साइन्स र इङ्ग्लिस,
इङ्ग्लिस, यो तिनवटामा फेल पर्सेन्ट सबैभन्दा बढी छ। म्याथ्स र साइन्स चाहिँ अझै महत्त्वपूर्ण किन हो भने आजको वर्ल्ड जसरी सेप हुँदैछ त्यसमा चाहिँ टेकको फिल्डको लागि पनि यो दुईवटा सब्जेक्ट एकदमै महत्त्वपूर्ण छ। अब यसमा अगेन हामीले के रेडिकल स्टेप्सहरू लिनैपर्छ।
एक्जाम्पल?
जस्तै टिचरहरू, फर इन्स्टेन्स, म केही युवा साथीहरू, म अस्ति पनि रिसिङ भन्ने गाउँमा थिएँ तनहुँको, त्यहाँ जाँदाखेरि मैले एकदमै यङ साथी भेटेँ जो चाहिँ काठमाडौँ पढेर रिसिङमा गएर एउटा ग्रामीण भेगको स्कुलमा साइन्स पढाउँदै थिएँ। मैले उनीसँग बसेर 45 मिनट 50 मिनट कुरा गरेँ। कुरा गर्दाखेरि उनको चाहिँ कस्तो भने उनले पढाउने सेकेन्डरीमा, तर प्राइमरी स्कुलिङदेखि नै त्यो बेस विक भएर माथिसम्म आइपुग्दै गर्दा त्यो क्याचअप गर्न एकदमै गाह्रो। हामीले ग्रामीण भेगमा पढाउने शिक्षकहरूको इन्सेन्टिभ बढाउनै पर्छ।
Blueprint.
Vyas Media Network.